Welcome छ तपाईहरुलाई नयाँ ब्लगमा। देख्न सक्नुहुन्छ यो चाहिँ बुढियाको साइकल हामी फिटिङ गर्दैछौँ। पुरै पेन्ट गरेका छौँ, कलरफुल छ। आदि यो भयो भने यो भयो, अनि ट्रायङ्गलहरू यहाँ छ है। यस्तो यस्तो छ उसको साइकल,
यो पनि धुनुपर्छ।
सब धुनुपर्छ।
आज त म सबै धुन्छु नि गाइज। यिनीहरू पनि हो,
यस्तो गर्मी बढेको छ नि धरानमा, साँच्चै भनेको।
यो सबै धुनुपर्छ।
यो सुरुमा हाल, यो हाल, अनि चेन हाल, यो सानसानोहरू यिनीहरू पनि हालिराख अहिले। यस्तो छ हालत। अनि सस्पेन्सन चाहिँ यस्तो छ है, फक्सको छ, झन्डै झन्डै गोल्ड भएको। यसलाई पनि सर्भिस हान्नुपर्छ। अनि ब्रेक भनेको यो चाहिँ डियोरको छ है, पुरानो मोडलको खतरा हो यो चाहिँ। नयाँ भन्दा पनि मलाई पुरानो मोडलको दामी लाग्छ। जाइन्टकै छ यो, स्टिम ह्यान्डलहरू। क्र्याङ्क भनेको यो 2x10 होला सायद, 2x11 कि 10।
हेलो
अनि गार्ड पनि छ है त, यो मुनिबाट लाग्ने डबलवाला।
हेलो,
डबल सस्पेन्सनको चाहिँ फुल सर्भिस यसरी हुन्छ है, सेम ठ्याक्कै। ब्यारिङ यो लिङ्कहरूको भयो। अनि यो कभर हुन्छ दुईपट्टि, यो दुइटै उक्काउनु पर्ने हुन्छ है। यो पुरा मट्टीतेलले ब्रस हानेर क्लिन गर्नुपर्छ, सब ब्यारिङै ब्यारिङ हुन्छ। सस्तो साइकलहरूमा चाहिँ डबल सकको यस्तो ब्यारिङहरू हुँदैन क्या, छिटो बिग्रिन्छ अनि पाउँदैन पनि। उसको साइकल चाहिँ आफै घोट्नु लगाइरहेको छु मैले। अब मैले पनि गरिदिन्छु, अहिले चक्काहरू घोट्नु जान्छु है।
ओ यता ठाडो भिडियो भइरहेको
कन्डिसनहरू देख्न सक्नुहुन्छ, यस्तो छ हालत है। आफ्नो साइकल आफै घोटेर बसिरहेको छ यहाँनिर। यति गरेन भने नि अब के कुदाउनु साइकल।
छ, हेरौँ अनुहार कस्तो देखिरहेको रहेछ।
कालो न कालो छ
डढेर पुरै धसिङ्गार भएको छ।
ब्यारिङहरू टिलिक्कै। सरफ चाहिँ सकेको रहेछ, ल्याउनु अल्छी लाग्यो। अब यो साबुन टायर घोट्नुपर्छ। पुरै क्लिन गरेर घाममा सुकाइदिइसकेँ। अब स्पोकेट चाहिँ फेरि मट्टीतेलले घोट्नुपर्छ है त।
के भन्दै हुनुहुन्छ?
अब यो चाहिँ सस्पेन्सनको पालो है त, वास हुने यस्तो छ। ओके, सबै रेडी भइसक्यो सामानहरू धुइधाइ गरेर। तर मेरो बुढियाले धुएको यस्तो छ हालत। ए यो चाहिँ ठिक ठिकै रहेछ है। ए है, यो अलिक फेल खायौ तिमी। ल अब यसलाई चाहिँ म फिटिङ गर्न सुरु गर्छु है त। अब ब्रिज चाहिँ यो पानीले हतपत पग्लिँदैन, त्यही भएर यो युज गर्दैछु म रातो। यसरी दह्रो लगाएर हान्नुपर्छ है। नयाँ नयाँ बेरिङ भएको छ धोएर।
नरिसाउ ल, आज त दृश्यले मलाई अकमकायो।
ल अब चाहिँ म ट्रायङ्गल फिट गर्दैछु। अब यसरी नै एउटा एउटा गर्दै सबै ट्रायङ्गलहरू फिट गर्दै जाउँ है त। ओके, यो काम चाहिँ आधी भइसक्यो ल, टक्कै आधी है त। देख्न सक्नुहुन्छ यस्तो बवालको देखिरहेको छ है। ल यो चाहिँ पछाडिको सस्पेन्सन, यसलाई पनि सर्भिस गर्दैछौँ हामीले। टाइममा गरेन भने दागहरू लाग्न सक्छ, धन्न केही पनि भएको रहेन रहेछ यो चाहिँ है। अनि यसको यो पुरानै बुसहरू भइहाल्यो। यो चाहिँ टोकन हो, यो चाहिँ मैले एक्स्ट्रा हालिदिन आँटेको म्याडमलाई। यो चाहिँ हावा कम चलाउँदा पनि त्यस्तो सस्पेन्सनलाई असर पर्दैन। अनि यो भनेको चाहिँ अगाडिको ओइल हो, अगाडिको सस्पेन्सनको त्यो।
यो चाहिँ पछाडिको है, एकदम बाक्लो हुन्छ यो। अहिले चाहिँ म सस्पेन्सन अगाडिको सर्भिस गर्दैछु, लगभग अब सबै सकिसक्यो काम चाहिँ। फेरि मेरो यहाँ पुरै लोकल स्टाइलमा भइरहेको छ है, लोकल साइकल जस्तै बाङबुङ। अहिले वर्कसप पनि सार्न आँटेको त्यही माथि है। अनि यो चाहिँ फक्स सस्पेन्सन भयो, देख्न सक्नुहुन्छ, ओरिजिनल फक्स नै हो पुरानो मोडलको। अनि यो तेल पनि ओरिजिनल फक्सकै है। यो चाहिँ अगाडिको, पछाडिको अघि मैले देखाइहालेँ। यो चाहिँ कस्तो हुन्छ भने तेल मह जस्तै हुन्छ क्या पुरै। यो हुन्छ नि अलिक मजाले देखेको छैन, चिपिक चिपिक भइरहेछ नि, धागो जस्तो तान्ने पनि रहेछ पुरै। ओरिजिनल फक्सको तेलहरू चाहिँ यस्तो हुन्छ। अनि यिनीहरूको चाहिँ एकदम महत्त्व हुन्छ क्या, यो चाहिँ म्याग्नेसियम भन्छ है। यो खियो ओऱ्यो भने चाहिँ ओइलहरू लिक हुने अनि सस्पेन्सनहरूको चाहिँ कामै छैन भन्दा पनि हुन्छ क्या, त्यो बिग्रिसक्यो भन्दा हुन्छ है। त्यही भएर यो नखिनको लागि चाहिँ टाइममा सर्भिस गर्नुपर्छ। अब यो 2016-17 मोडलको साइकल चाहिँ अहिलेसम्म हेर्नु न केही पनि भएको छैन, किनभने यो चाहिँ हामीले सर्भिसिङ दिनुपर्छ क्या। अनि भित्रको ड्याम्पर पनि सर्भिस गर्ने बेला भएको रहेछ, तर यस अहिले चाहिँ मैले गरिनँ है। यो राम्रै छ भनौँ न, अहिलेको लागि हुन्छ है। ल साइकलको चाहिँ 95% काम भइसकेको छ। गियर सिफ्टिङदेखि लिएर सब हामीले गरिसक्यौँ, मैले भनौँ न। अनि लास्ट भनेको अब ब्रेक ब्लिडिङ गर्ने छ, ओइल चेन्ज गर्ने हो पुरै हुनु चाहिँ छ। र पनि अब कति महिना थन्केको साइकल हो, अब यसलाई चेन्ज गरिदिने ओइल ब्रेकको सबै देख्न सक्नुहुन्छ, नयाँ भइरहेछ अब त साइकल। सस्पेन्सन दुइटै service, whole body link service. Link भनेको चाहिँ यस्तो भन्छ है, ट्रायङ्गल लिङ्क। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अलिक फोहोर छ, यो कामै गरेको छैन यसको, यसलाई नै अहिले क्लिन गर्छु है। लाउड हबै हो यो पनि पुरानो, तर लास्टै बलियो हो क्या यो, नौटेक हबको, नौटेक ब्रान्डको हब हो यो चाहिँ। अब फाइनल लुक्स चाहिँ कस्तो आएको छ हेरौँ है त। तपाईँहरूलाई पनि कस्तो लाग्छ कमेन्टमा भन्नु होला है। 4 3 2 1 let's go. हेरिसक्नुभयो होला है, टक्क लाएर। अब ड्रपर पोस्टहरू चाहिँ अलिक पछि हाल्ने, यो ड्राइभ 10 भन्छ, 1/11 1/12 यो पनि पछि हाल्ने। 1/12 भन्दा पनि सजिलो हुन्छ, यो जति ठुलो त्यति सजिलो भन्ने पनि हुँदैन। अगाडि अप्सन छ भने, ठुलो भन्दा पनि अगाडि अप्सन छ भने मजाले कुद्छ है। अनि यस्तो मिठो कलर देखिरहेको छ है। आमा, साइकल त दामी भयो नि त। ल अब उसको रियाक्सन अनि उसले चलाएको हेरौँ है त।
युट्युब च्यानल छ तपाईँको?
खै
युट्युब च्यानल छ?
छैन, त्यत्तिकै भिडियो बनाइदिएको नि।
छ भने भन्नु न, म सब्सक्राइब गरिदिन्छु।
मेरो एमटिभी अनिस छ, सब्सक्राइब गर ल।
एमटिभी अनिस। ल।
गुड, एउटा सब्सक्राइबर बढिहाल्यो है। ल। अरे यो कलर र त्यो कलर त झन्डै मिल्दो रहेछ त। दाइ ल तिम्रो साइकल रेडी भयो त?
हजुर हजुर, आउनु न, हेर्नु, बुझेर लिनु।
मतलबै छैन। काम गर्दा गर्दा बिहानदेखि यस्तो गर्मी छ फेरि धरानमा, आम्मामा सेलाक्कै भइसक्यो, दानाबाट पसिना निक्लिसक्यो यार काम गर्दा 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 गर्दा।
केबाट पसिना निक्ल्यो रे?
भन्दिनँ। ए खतरा भयो साइकल त। अब यो हो नि त, अलिक मोटायो अरे क्या, अब घट्ने अरे। के हो खतरा छ त। ओहो
मा गाडी आउँदैछ छैन?
ब्रेक लाग्दैन है, मजा आउँदो लुचुक लुचुक पार्दैछ।
डबल सस्पेन्सन भनेको डबल सस्पेन्सन नै हुन्छ। अब अर्को हामीसँग नयाँ डबल सकअप पनि आएको छ है, स्कारको। कस्तो हेर्नु नयाँमा पनि यस्तो कति चोटहरू आउँछ क्या, यो ब्रान्ड न्यू हो। यिनीहरू 3-4वटा साइकल एकैचोटि आउँछ, त्यही भएर कता न कता स्क्र्याच हुन्छ क्या। अब महँगो साइकलहरू ब्रान्डेड भनौँ न, तिनीहरू चाहिँ फेरि कस्तो हुन्छ भने सिङ्गल बक्समा आएको हुन्छ। यिनीहरू भनेको सबै टुक्रै टुक्रा हुन्छ, 3-4वटा एकै ठाउँ। नयाँ ब्रान्ड न्यूमा नि यस्तो हुन्छ, बेच्नु पनि हामीलाई यति अप्ठ्यारो हुन्छ यार। सस्पेन्सन राम्रो छ है यसको पनि। यो पनि 20,000 अराउन्डमा आउने साइकल हो। फुल यो चाहिँ मेटल नै हो है, आइरन बडी। यसमा पनि अगाडि 1/8 को होला सायद यो, एस एट 1/8 को हाइड्रोलिक सस्पेन्सन हो दुइटै। पहिलाको एभरेस्टहरूभन्दा चाहिँ धेरै नै मजाको जोमेट्रीमा आएको छ, डट टाइपमा। अरू त यस्तै छ, यिनीहरू डट जम्पहरू पनि झरेको छ, पुरै कलरफुलमा है। यो पनि 1/8 ह्यान्डल बार पनि देख्न सक्नुहुन्छ, यस्तो बवाल ग्रिपहरूदेखि लिएर हब रिम सबै। अनि नयाँ जिटिएको मार्लिन एक्सहरू आएको छ, यो पनि हाफ हाफ कलरमै छ, यसरी येल्लो ब्लू रेड सिल्भर पर्पलहरू सबै मिक्स भएर आएको छ। यो चाहिँ फेरि डट जम्प नै हो है, के भन्छ यसलाई, राइज ह्यान्डल बार कि के भन्छ नि, कस्तो बवाल बवाल कलरमा छ, आएर लान सक्नुहुन्छ। हौ
ब्रेकै लाग्दैन त।
भर्खर अनि बिल्ड गरेको, ब्रेक आफै लाग्छ। यो नयाँ साइकल जुनै पनि बाइक गाडीहरू चाहिँ नयाँ ब्रान्ड न्यू त्यस्तो अनि धुँदा ओर्दा झ्याप्पै ब्रेक लाग्दैन क्या, अलिअलि एक दुई राइड गर्ने बित्तिकै एकैछिनमा जान्छ, एक दुई मिनटमै।
पसिनै पसिना भयो त।
मोटी न मोटी भइसक्यो।
ए आफ्नो अनुहार चाहिँ हेर न, यहाँनिर फुल्लिएको मोटाएर खुब हामीलाई मात्रै भन्छ।
म त जहिले पनि मोटै देख्छ नि क्यामेरामा। याक हाम्रो माथि मुस्ताङको चिनो यही हो, भारी बोक्या बोकै छ। अब हाम्रोमा सामानहरू टन्नै आउनेवाला छ 2-4 दिनसम्ममा। अनि यो वर्कसप पनि हामीले चेन्ज गर्न आँटेको छौँ। यो वर्कसप चाहिँ हामीले यो रेन्टमा लान आँटेको छौँ।
म अस्तिदेखि यहाँ त हेर न डढेका।
यो रेन्टको साइकलहरू सबै माथि माथि झुन्डिन्छ है। अनि वर्कसपको बोर्ड यता हुन्छ, यो डल्लो योभन्दा पनि ठुलो टुल्सहरू पनि अझै थपिँदैछ।
यहाँ हेर न, यहाँ यहाँ अर्कै छ, यहाँ अर्कै छ, यहाँ अर्कै छ।
अनि यता सबै सामानै सामान राख्नेछौँ, वर्कसप चाहिँ फाल्टै, यता पनि सामानै हुन्छ। अनि यो सटर पनि हामीले लिनेवाला नै छौँ, हाम्रो बुक भइसकेको छ यो। अब अलिकति सामान आउनु बाँकी छ, त्यही भएर चाहिँ। अनि यहाँभित्रको सामानहरू पनि हटेको छैन, त्यही भएर अब 2-4 दिनमा भइहाल्छ। यो माथिको सब सिमानोको पार्ट्सहरू है, ओरिजिनल सिमानोको यो SPD, cassette, brake, one finger brake, M201, dweller, hub, थुप्रो चिजहरू छ, ट्युबहरू सबै ब्रान्डेड सामानहरू हो माथिको। अनि टायरहरू म्याक्सिसको त्यहाँ पनि छ, अझै पनि आउँदैछ, पछाडि गोदाममा पनि छ। यस्तै छ यो। यिनीहरू भित्तामा भएको पनि म्याक्सिमम् सब सिमानो स्राम ब्रान्डेडहरू नै छ है। एसएलएक्स भयो, रेसपेस, यो चेन रिङहरू है, यिनीहरू एकदम ब्रान्डेड हो यिनीहरू। यता मुनि फिसिङको सामानहरू पनि छ, फिसिङको रडहरू पनि पाइन्छ है, फिसिङ रडहरू, ल्यान्डिङ नेट भयो ठुल्ठुलो माछाहरू निकाल्ने, त्यस्तै छ। ल तपाईँहरूलाई रेन्टमा या नयाँ साइकलहरू चाहिन्छ भने वाट्सएप नम्बर देखिरहनु भयो होला, वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर तपाईँहरूले हामीसँग लिन सक्नुहुन्छ। त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँ है त। साइकल चाहिँ कस्तो लाग्यो त्यो पनि भन्नु होला।